घरधनीहरूले आफ्नो घरहरू के अरे घर चाहिँ यो नक्सा पास गर्ने क्रममा तल्लो बेसमेन्टलाई चाहिँ पार्किङको रूपमा चाहिँ दर्ता गर्नु भएर अहिले आएर व्यवसायीहरूले त्यो ठाउँमा व्यवसाय गरिरहँदा व्यवसायहरू एक किसिमले मारमा पर्नुभयो। उहाँहरू चाहिँ व्यवसाय गरिरहेको ठाउँमा उहाँहरूलाई चाहिँ एक्कासी चाहिँ हटाउँदाखेरि उहाँहरूको सामानहरू कहाँ लगेर राख्ने, कहाँ लगेर चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यो व्यवसायको भोलिदेखिको काम कसरी उसले अगाडि बढ्ने भन्ने विषय उहाँहरूलाई अप्ठ्यारो रहिरहेछ। र यो कुरामा के हो भन्दाखेरि एउटा व्यवसायीले व्यवसाय गरिरहँदा के गर्छ भन्दाखेरि एउटा 2 वर्ष, 5 वर्ष, 3 वर्षको सम्झौता गरिरहेको हुन्छ। त्यो सम्झौता गरिरहँदा सम्झौताको पिरियडको आधारमा पनि घरधनीहरू जसको चाहिँ एउटा व्यवसायी जो चाहिँ एउटा आर्थिक रूपमा न्यून किसिमको आर्थिक स्थिति रहेका व्यवसायहरू छन्, त्यो व्यवसायहरूको विषयमा चाहिँ घरधनीहरूले पनि सोच विचार गर्नुपर्छ, महानगरले पनि त्यो कुराहरूमा ध्यान दिनुपर्छ र त्यही अनुसारको चाहिँ उनीहरूलाई चाहिँ राहत हुने व्यवस्था पनि मिलाउनुपर्छ। र अर्को कुरा जुन किसिमको एउटा व्यवसायहरूले व्यवसाय गरिरहँदा एउटा लामो समय व्यवसाय गरिरहँदा एउटा किसिमको आर्थिक आर्जन गरेको कुराहरूमा बानेश्वरले चाहिँ यदि बानेश्वरलाई एउटा सुन्दर व्यवस्थित र राम्रो बनाउने कुरामा हो भने साथ र सहयोग दिएर उहाँहरूको अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता। केही कारणै छैन यसमा, एउटै मात्रै कारण के हो भन्दाखेरि बेसमेन्ट, जुन बेसमेन्ट हामीले पार्किङको लागि भनेर चाहिँ दर्ता गरिएका बेसमेन्टहरू छन्, जुन नक्सा पास गर्ने बेलामा बेसमेन्टमा चाहिँ पार्किङको लागि भनेर चाहिँ उहाँहरूले जुन किसिमको सुविधा लिनुभयो, सुविधा लिएर पनि त्यो किसिमको पार्किङको प्रयोग नगर्दाखेरि त्यो पार्किङको लागि प्रयोग गराउनको लागि चाहिँ महानगरले यो किसिमको पहल गरेको।